क्रान्तिकारी कम्युनिस्ट पार्टीले मङ्सिर 13 देखि 23 गतेसम्म पार्टीको एकता महाधिवेशनको आयोजना गरेको छ। महाधिवेशन एकदमै सन्निकट छ। यसको प्रचार प्रसार व्यवस्थापन कस्तो भइराखेको छ?
धन्यवाद। अब हाम्रो महाधिवेशनको प्रचार प्रसार चाहिँ एउटा व्यवस्थित ढङ्गले अगाडि बढिरहेको छ। पहिलो कुरा त हामीले प्रचार प्रसारको सिलसिलामा देशका अन्तर्राष्ट्रिय नाकाहरू र महत्त्वपूर्ण ठाउँहरूमा यो फ्ल्यास बोर्डहरू राख्ने, सम्भव भए ठाउँमा होर्डिङ बोर्डहरू पनि राख्ने, अनि त्यसपछि पर्चा पोस्ट यो वाल पेन्टिङहरू गर्ने भन्ने हामीले निर्णय गरेका थियौँ। त्यसअनुसार करिब करिब धेरै जस्तो बोर्डर नाकाहरूमा, अन्तर्राष्ट्रिय बोर्डर नाकाहरू जस्तो महेन्द्रनगरको गद्दा चौकी, धनगढीको गौरीफेन्ता चौकी, गौरीफेन्ता नाका, अनि त्यसपछि गएर यो नेपालगञ्जको रुपडिया नाका, रूपन्देहीको सुनौली नाका, अनि पर्सामा आएर रुपडिया नाका, अनि यता काँकडभित्ता, यी ठाउँहरूमा चाहिँ फ्ल्यास बोर्डहरू राख्ने काम भएको छ। त्यसै गरेर काठमाडौँको पनि यो नागढुङ्गा, अनि त्यसपछि सीतापाइला, अनि यो उतिर जाने नुवाकोटतिर जाने तोखा, यी नाकाहरूमा पनि फ्ल्यास बोर्डहरू राखेका छौँ। अनि यता काभ्रेतिरबाट पनि यसो बनेपा, यो साँगाको साँगा चोक, अनि तल गएर भगुन्डे बेसी लगायतका ठाउँहरूमा होर्डिङ बोर्डहरू राख्ने कामहरू भएको छ। त्यस्तै गरेर मुख्य मुख्य ठाउँहरू जस्तो उदयपुरको गाईघाटमा, अनि यो बाराको चाहिँ पथलैया, सिमरा, अनि बुटोलको चाहिँ bus park, Butwal bus park, अनि काशी पोखराको चाहिँ पोखरामा आउने चारैतिरका नाकाहरूमा फ्ल्यास बोर्डहरू राख्ने कामहरू भइसकेको छ। र त्यसको साथसाथै सबै जिल्लाहरूमा प्रायः जसो ठाउँमा सम्भव भएको ठाउँमा हामीले वाल पेन्टिङहरू गर्ने कामहरू पनि सम्पन्न भएको छ। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा हामी के कुरा गरिरहेका छौँ भन्दाखेरि यो पर्चाहरू छापेर वितरण गर्ने कामहरू भइरहेको छ, पर्चा वितरण। त्यसपछि हामीले यो डिजिटल पोस्टरहरू बनाएर हामीले चाहिँ सोसल मिडियाहरूमा हामीले त्यसलाई प्रचार प्रसार गरिरहेका छौँ। त्यस्तै किसिमले महाधिवेशनको प्रचार प्रसारको लागि जिङ्गलहरू बनाएर जिङ्गलहरूको पनि प्रचार प्रसार गर्ने कामहरू भइरहेको छ। यस एवं प्रकारले अब पहिलो चरणको चाहिँ प्रचार प्रसार कार्यक्रम राम्रै किसिमले भइरहेछ गएको छ। अब हाम्रो महाधिवेशनको मिति अब नजिक नजिक आइसकेको छ। त्यस कारणले अब ठोस रूपमा मूलत यो काठमाडौँमा हाम्रो महाधिवेशन हुने भएको हुनाले काठमाडौँको प्रचारलाई अब हामीले कसरी लैजाने भन्ने विषयमा हामी तुरुन्तै एक दुई दिनमा बैठक बसेर नयाँ ढङ्गले हामीले प्रचार प्रसारको कार्यक्रमलाई अगाडि बढाउने योजना छ।
अनि महाधिवेशनमा प्रतिनिधि पर्यवेक्षकहरू चाहिँ कति आउँछन्, त्यसको तयारी व्यवस्थापन कस्तो गर्नुभएको छ?
अब हामीले अहिले महाधिवेशनमा प्रतिनिधि पर्यवेक्षकहरूको एउटा रेसियो तोकेर जिल्ला जिल्लामा हामीले पठाइसकेका छौँ र जिल्लाबाट निर्वाचित गरेर यो महिनाभरि भन्नाले पर्सि 30 गतेसम्म सबै प्रतिनिधिहरूको नामाहरू केन्द्रमा आइसक्छ र पठाउने आउने क्रम जारी भइरहेको छ। लगभग हाम्रो चाहिँ 300 भन्दा 350 400को सेरोफेरोमा हाम्रो प्रतिनिधिहरू आउने हामीले अनुमान गरेका छौँ र ठोस हाम्रो सबै जिल्लाबाट आइसकेपछि कतिजना भयो त भन्ने कुरा हिसाब किताब त हाम्रो 1-2 गते मात्रै हुन्छ।
अब अहिले चाहिँ देशभित्र पनि अब देश बाहिर पनि खास गरी कम्युनिस्ट आन्दोलनका विषयमा कस्तो खालको कम्युनिस्ट पार्टी नामका पनि धेरै पार्टीहरू छन्। यो क्रान्तिकारी कम्युनिस्ट पार्टी चाहिँ कस्तो खालको कम्युनिस्ट पार्टी हो र यसको राजनीतिक आवश्यकता र औचित्यता के छ, यो महाधिवेशनबाट यो महाधिवेशनको चाहिँ महत्त्व के छ, यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस्।
सबभन्दा पहिलो कुरा त के हो भन्दाखेरि कम्युनिस्ट पार्टीको सैद्धान्तिक पक्ष के हो भन्ने कुरा सबभन्दा पहिलो कुरा हो। कम्युनिस्ट पार्टीको भन्ने धेरै पनि छन् र आफूलाई कम्युनिस्ट पार्टी भन्नेहरूको बिचमा सैद्धान्तिक प्रश्नहरूमा धेरै मतभेदहरू पनि छन्। त्यस कारणले हामीले के कुरा हामीले मान्छौँ भने कम्युनिस्ट पार्टीको सैद्धान्तिक चाहिँ प्रश्न भनेको मूलत एउटा सर्वहाराको अधिनायकत्व अन्तर्गत निरन्तर क्रान्तिको सिद्धान्तलाई अगाडि बढाउनु पर्छ भन्ने हो। आज संसारमा थुप्रै चाहिँ कम्युनिस्ट पार्टीहरू देखिएको छ जसले के भन्यो भने सर्वहाराको अधिनायकत्वलाई कुनै न कुनै रूपमा अस्वीकार गरेका छन् है। कसैले त सिधै अस्वीकार गरेका छन् त्यसलाई, तर कसैले के गरेका छन् भन्दाखेरि शब्दमा स्वीकार गरे पनि व्यवहारमा त्यसलाई लागू नगर्ने यो ढङ्गबाट अगाडि बढिरहेका छन्। हामीले त्यो के भन्छ भने त्यो भनेको एउटा कम्युनिस्ट पार्टीको सैद्धान्तिक रूपबाट नै विचलन हो। त्यसरी जान चाहिँ हुँदैन। त्यसको भन्नुको अर्थ अरू पुँजीवादीहरूको अन्य वर्गको चाहिँ शोषक वर्गको अधिनायकत्वलाई पनि स्वीकार गरेको कुराहरू हुन्छ। त्यस कारण हामीले सर्वहारा वर्गको अधिनायकत्वलाई हामीले मूल रूपमा लिन्छौँ र त्यसो भएको हुनाले मार्क्सवाद, लेनिनवाद, माओवाद अथवा विचारधारा जसले पछिल्लो चरणमा, पछिल्लो अवस्थामा माओ सेतुङले विकास गरेको मार्क्सवादको दर्शन, अर्थशास्त्र र वैज्ञानिक समाजवादमा विकास गरेका मूलत सांस्कृतिक क्रान्तिको बेलामा जो माओले विकास गर्नुभयो त्यो नै सिद्धान्त नै अहिले एउटा सच्चा मार्क्सवादी लेनिनवादी सिद्धान्त हो भन्ने हामीलाई लागेको छ। र हामी अहिले यहाँ जो महाधिवेशन गर्नेछौँ यहाँभित्र हामी यो माओका योगदानहरूलाई एउटा सार्वभौम सत्यको रूपमा हामीले चाहिँ स्वीकार गरेका छौँ र त्यसलाई चाहिँ नै टेकेर त्यसैबाट अगाडि अझ त्यसलाई डेभलप गर्न जानुपर्छ, त्यसलाई विकास गरेर जानुपर्छ र त्यसको आधारमा नै हामीले समग्र चाहिँ एउटा राजनीतिक कार्यक्रमहरू, राजनीतिक कार्य दिशाहरू, रणनीति, कार्यनीति त्यही आधार, त्यही सिद्धान्तमाथि टेकेर गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसो भएको हुनाले हाम्रो अहिलेको चाहिँ महाधिवेशनमा पनि हामी यही विषयमा नै टेकेर हामीले अब नेपालमा कसरी एउटा यो मार्क्सवादी सिद्धान्तमाथि टेकेर हामीले कस्तो एउटा रणनीति र कार्यनीति बनाउने भन्ने विषयमा नै हाम्रो बहस केन्द्रित भइरहेको छ। त्यस कारणले अब यहाँ के भइरहेको छ भन्दाखेरि मूलत नेपालमा एउटा जनवादी क्रान्ति भइसक्यो, अब समाजवादी क्रान्ति गर्ने भन्छन् र त्यो समाजवादी क्रान्तिमा पनि सर्वहारा वर्गको अधिनायकत्व भन्ने कुरालाई छोड्छन् है।
हो।
यो कम्युनिस्ट पार्टीको विचलन हो, कम्युनिस्ट सिद्धान्तको विचलन हो भन्ने लाग्छ। त्यस कारणले नेपालको अहिलेको अवस्थामा के हो त भन्दाखेरि नयाँ जनवादी क्रान्तिको आवश्यकता छ, अझै पनि छ। त्यस कारणले हामी नयाँ जनवादी क्रान्तिको खुत्किलो पार गर्दै हामी वैज्ञानिक समाजवादी क्रान्तिमा जानुपर्छ भन्ने हाम्रो यो रणनीतिक उद्देश्य त्यो छ। त्यसमा हाम्रो अहिलेसम्म पार्टीमा कुनै पनि एउटा मतभेद भएको छैन। अब त्यसलाई प्राप्त गर्नको लागि, त्यसलाई सम्पन्न गर्नको लागि हामीले कस्तो खालको कार्यनीति बनाउने त, कस्तो खालको कार्यक्रम बनाउने त, त्यो विषयमा हामी चाहिँ केन्द्रित भएर महाधिवेशनमा चाहिँ एउटा व्यापक छलफल गरिरहेका छौँ र हामीले दस्तावेजहरू तयार गरेका छौँ। तल आम पार्टी सदस्यसम्म ती दस्तावेजहरू पुर्याएका छौँ र धेरै ठाउँमा त्यो छलफलहरू चलिरहेको छ, फोरमहरू चलिरहेको छ र त्यसैलाई हामीले एउटा केन्द्रीकृत गर्छौँ। हामीले
अहिले धेरै कम्युनिस्ट पार्टीहरूले चाहिँ अलि बढी समाजवाद, जनवादी क्रान्ति चाहिँ कम्प्लिट भइसक्यो, अब समाजवादी कार्यदिशा चाहिँ अपनाउनुपर्छ भन्ने ढङ्गले एक हिसाबले अब उपलब्ध कम्युनिस्ट पार्टीहरूमध्ये अधिकांशले यो मुद्दालाई अगाडि सारेको देखिन्छ। तर क्रान्तिकारी कम्युनिस्ट पार्टीले चाहिँ नयाँ जनवादी क्रान्ति कम्प्लिट भएको छैन, यो कम्प्लिट गरेर मात्रै समाजवादमा जान सकिन्छ भन्ने खालको चाहिँ त्यो अब दृष्टिकोण कार्यदिशा अगाडि सारिराखेको छ। नयाँ जनवादी क्रान्ति कम्प्लिट भएको छैन भन्ने चाहिँ अब यहाँहरूको दाबी गर्ने आधारहरू चाहिँ के के हुन्, जनताले बुझ्ने गरी प्रश्न पारिदिनुहोस्।
अब मुख्य कुरो के हो भन्दाखेरि हामी सबै चाहिँ कम्युनिस्टहरूको मुख्य रूप समाजवादी क्रान्ति नै हो। समाजवादी क्रान्ति मात्रै होइन, त्योभन्दा अझ अगाडि बढेर साम्यवादी व्यवस्था ल्याउने हो मूल कुरो। तर त्यो साम्यवादी अवस्थामा पुग्न र त्यो समाजवादी क्रान्ति गर्नको निमित्त त्यो समाजवादी क्रान्ति, समाजवादी कार्यक्रम के हो त भन्दाखेरि व्यक्तिगत सम्पत्तिको उन्मूलन गरेर सारा उत्पादनको साधनहरूमाथि जनताको स्वामित्व गराउने हो है। सामूहिक एउटा चाहिँ नेतृत्व अथवा त्यसमा सामूहिक अधिकार गर्ने हो। तर त्यो चाहिँ अवस्था नेपालमा के छ भन्दाखेरि त्यो चाहिँ गर्नको निमित्त यहाँ पुँजीवादको चरम विकास भएको हुनुपर्छ। तर नेपालमा चाहिँ के छ भन्दाखेरि पुँजीवादको त्यस्तो विकास भएको छैन। यहाँ पुँजीवादको विकास भयो जस्तो देखिन्छ, त्यो भनेको दलाल पुँजीवाद हो। त्यसले देशभित्र कुनै उत्पादन गरेको छैन, यहाँ उद्योग धन्दा भए छैन, भएका उद्योग धन्दाहरू पनि पुरै निजीकरणको नाममा चाहिँ कौडीको भागमा बेच्ने काम भएको छ। अनि त्यसपछि यहाँ त एउटा के भएको छ त आयातमुखी, विदेशीहरूको चाहिँ सामान लिने, यहाँ बेच्ने, नाफा खाने, पुँजीपति बन्ने, हगि राज्य पनि त्यही प्रकारको छ, यहाँको चाहिँ अर्थव्यवस्था पनि त्यही प्रकारको छ। त्यसो भएको हुनाले यहाँ राष्ट्रिय अर्थतन्त्रको विकास गर्नु जरुरी छ। त्यो राष्ट्रिय अर्थतन्त्र भनेको सामाजिक स्वामित्व नभएर अहिले व्यक्तिगत रूपमा पनि जान दिनुपर्ने हुन्छ, व्यक्तिगत रूपमा पनि त्यो अवस्थामा जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले यहाँ अहिलेको त्यो क्रान्ति गर्नको निमित्त त्यो व्यवस्था ल्याउने भनेको के हो त भन्दाखेरि जनवादी क्रान्ति नै हो, होइन? त्यो सर्वहारा वर्गको नेतृत्वमा आम एउटा क्रान्तिकारी जनताको अधिनायकत्व भएको व्यवस्थालाई हामी जनवादी क्रान्ति भन्छौँ। त्यसो भएको हुनाले त्यो व्यवस्था नल्याइकन, त्यो व्यवस्था नआइकन समाजमा जाने कुरा गर्ने भनेको कुरा के हो भने यथास्थितिवादी हुन्। समाजवादको कुरा गर्ने, चर्का चाहिँ क्रान्तिको कुरा गर्ने, अहिलेको चाहिँ अवस्थामा जुन एउटा दलाल पुँजीपतिको हातबाट सत्ता खोसेर आम जनताको हातमा लैजाने कुरालाई चाहिँ ओझेलमा पार्ने, यो चाहिँ के हो त भन्दाखेरि यो यथास्थितिवादी, यही व्यवस्थालाई, यही अवस्थालाई यथावत राख्ने दृष्टिकोण हो। र अहिले प्रायः चाहिँ जति पनि एउटा कम्युनिस्ट पार्टीहरूले यो किसिमको नारा दिएका छन्, उहाँहरूको नियत जेसुकै भए पनि, होइन, उद्देश्य जेसुकै भए पनि परिणाम त्यही हुन्छ। यो यथास्थितिवादलाई स्वीकार गरेर जानुपर्ने हुन्छ, यसैमा सुधारहरू गर्नुपर्ने जाने कुराहरू हुन्छ। त्यस कारणले हामीले यो चाहिँ गलत हुन्छ। त्यस कारणले हामीले आमूल एउटा राजनीतिक परिवर्तन, एउटा क्रान्ति नै गरेर नै हामी अगाडि जानुपर्छ। र जबसम्म श्रमिक जनताको हातमा, किसानहरू, मजदुरहरू, आम क्रान्तिकारी जनसमुदायको हातमा राज्य सत्ता आउँदैन, तबसम्म चाहिँ हामी यो दलाल पुँजीपतिको हातमा भएको राज्य सत्ताबाट हामी समाजवादमा जान पनि सक्दैनौँ। त्यसो भएको हुनाले हामी सबभन्दा पहिलो समाजवादमा जानको निम्ति पहिलो काम के गर्नुपर्छ भन्दाखेरि त्यो दलाल पुँजीपतिहरू र बचेखुचेका सामन्तहरूको हातमा रहेका, नोकरशाही पुँजीपतिको हातमा रहेको राज्य सत्तालाई हामी सबभन्दा पहिले क्रान्तिकारी जनसमुदायहरू, खास गरी किसानहरू, मजदुरहरू, निम्न पुँजीपतिहरूको हातमा त्यो राज्य सत्ता खोसेर ल्याएर मात्रै हामी समाजवादमा जान सक्छौँ।
अब क्रान्तिकारी कम्युनिस्ट पार्टीले चाहिँ यो अहिलेको महाधिवेशनलाई एकता महाधिवेशन भनेको छ र तीनटा क्रान्तिकारी पार्टीहरूबीच एकता गरिसके पछाडिको पहिलो महाधिवेशन पनि हुँदैछ। यो महाधिवेशनबाट चाहिँ अब क्रान्ति गर्न लायक एउटा क्रान्तिकारी पार्टी निर्माण गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीको लक्ष्य उद्देश्य देखिन्छ। त्यो लक्ष्य पुरा गर्नका निम्ति के कस्ता चुनौतीहरूको चाहिँ अनुभूत गर्नुभएको छ, के कस्ता चुनौतीहरू छन्? एउटा क्रान्ति गर्न लायक एउटा क्रान्तिकारी सर्वहारा वर्गको नेतृत्व गर्न सक्ने खालको क्रान्तिकारी पार्टी निर्माणका अगाडि चाहिँ के कस्ता साङ्गठनिक चुनौतीहरू, वैचारिक राजनीतिक चुनौतीहरू देख्नु भएको छ?
हेर्नुहोस्, यो सबभन्दा नेपालमा के छ भन्दाखेरि पार्टीको एकतालाई बचाएर राख्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण चुनौती छ। यहाँ के छ भने हाम्रो समाज एउटा निम्न पुँजीवादी वर्ग भएको हुनाले, को बाहुल्यता भएको हुनाले र पार्टीमा आउने आम सदस्यहरू, नेताहरू, कार्यकर्ताहरू पनि त्यही पृष्ठभूमिबाट आएको हुनाले त्यहाँ सर्वहारा दृष्टिकोणबाट अगाडि बढ्ने भन्दा पनि निम्न पुँजीवादी चिन्तनहरूले त्यहाँ धेरै असर गरिरहेको हुन्छ प्रवृत्तिले। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एकताको लागि के गर्ने भन्दाखेरि मुखले त हामी एकताको लागि गर्ने, एकता बलियो बनाउने भन्छौँ, त व्यवहारमा के गर्ने त भन्ने कुरामा व्यवहारमा ठिक त्यही ढङ्गको व्यवहारहरू अप्नाइरहेको हुँदैन। एकता बलियो गराउने भनेपछि त एकता दुई तिनवटा पार्टी जोडेर एकता गराउने भनेपछि त बलियो सल्युसन खोज्नु पऱ्यो नि त, होइन? जब आम सदस्यहरूले, पार्टीका नेताहरूले, कार्यकर्ताहरूले होइन पार्टीलाई कसरी बलियो बनाउने भनेर त्यो बलियो बनाउने सल्युसन त्यस्तो प्रकारको चाहिँ ऊहरू तत्त्वहरू खोजेर चाहिँ हिँड्यौँ भने हामी त्यो एकता बलियो बनाउँछौँ। होइन, एकताको कुरा गर्ने बिचमा करौती चलाउनु लाग्यो भने त एकता त हुन्न। त्यसैले प्रायः हाम्रो चाहिँ के हुन्छ समाजमा भने कुरा त सबैले एकता गर्छन्, किन एकता प्रिय हो, एकता विरोधी कुरा गर्न पनि त्यति हुँदैन। त्यस कारणले एकताको कुरा गर्ने, तर अन्तत व्यवहारमा के गर्ने भन्दाखेरि एकतालाई मध्यनजरमा राखेर गर्नुपर्ने कैयौँ व्यवहारमा त्रुटिहरू गर्ने, होइन, कोही अन्जानमा त्रुटिहरू गर्ने, कोही एउटा नियतवश पनि गर्ने। अब यस्ता प्रकारका कुराहरूले गर्दाखेरि हाम्रा चाहिँ बिचमा यो एकताका कुराहरू धेरै भएछ। अब हाम्रो अलि अगाडिकै उदाहरण लिउँ, हामीले एक वर्ष पहिले नेकपा बहुमतसँग हामीले एकता गरेका थियौँ, तर त्यो एकता करिब करिब एक वर्ष पनि टिकेन। बिचमा त्यहाँ एकतालाई ब्रेक गरेर अब एकता असफल भयो भन्ने घोषणा गरेर साथीहरू निस्किनु भयो। त्यस कारणले अलिकति दूरदृष्टि पनि भएन। तर अहिले हामी के कुरा गरिरहेको छ भने हामी अहिले जे जति तिनवटा पार्टीमा रहेका सबै साथीहरू गएका त होइनन् बहुमतका साथीहरू। त्यसको चाहिँ एउटा चाहिँ मूल एउटा जुन राजनीतिक सहमतिमा हामीले एकता गरेका थियौँ, त्यो सहमतिसित सहमत हुने साथीहरू यहीँ नै हुनुहुन्छ। त्यस कारण हामी यो पार्टीको जुन एकतालाई मजबुत बनाउने दिशामा हामी गइरहेका छौँ र अहिले यो एकतालाई कसरी सुदृढ बनाउने भन्ने विषयमा पनि हामीले गम्भीर रूपमा छलफलहरू भइरहेको छ। र यो छलफलहरू गर्ने सिलसिलामा हामीले मूलत के हो त भन्दाखेरि एउटा छलफलको साथसाथमा के त भन्दाखेरि त्यसको एकता गर्नको निमित्त पार्टी विपरीतको एकत्व हो भन्ने सिद्धान्तलाई मुख्य रूपमा केन्द्रमा राख्ने। त्यहाँ फरक विचारहरू आउँछन्, फरक सोचहरू आउँछन्, तर फरक विचारहरू फरक सोचहरू आउँदैमा त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि दुश्मन देख्ने, त्यो अमैत्रीपूर्ण व्यवहार गर्ने त्यो होइन। त्यो एउटा पार्टीको चाहिँ एउटा द्वन्द्वात्मक भौतिकवादको त्यो नियमै हो। त्यस कारणले गर्दाखेरि विपरीतहरूको एकत्व हो पार्टी भन्ने सिद्धान्तमाथि टेकेर हामीले चाहिँ छलफल सबै कुरा गरे पनि हाम्रा मतभेदहरूलाई सहमतिको आधारबाट टुङ्ग्याउने होइन, अनि त्यस्तै गरेर सहमतिको आधारबाट पनि हुने भयो, रूपान्तरणको आधारबाट पनि हुने भयो, अथवा जनवादी केन्द्रीयताको आधारबाट पनि हुने भयो। जुन एउटा प्रक्रिया पार्टीले गर्छ त्यसलाई हामी सबैले इमान्दारीपूर्वक मानेर अगाडि बढ्यौँ भने निश्चित रूपमा के हुन्छ भन्दाखेरि हामीले एकतालाई सुदृढ बनाएर जान सक्छौँ र यही दिशातिर हामीले प्रयत्न गरिरहेका छौँ।
भनेपछि यो एकता महाधिवेशन चाहिँ साँच्चै रूपान्तरण र अझ सुदृढ एकताको सम्मेलन महाधिवेशन हुन्छ,
त्यो कुरामा हामी एकदम विश्वस्त छौँ है। त्यो गराउनै पर्छ र त्यसको निमित्त सबै चाहिँ एउटा के हो त भन्दाखेरि पार्टी सदस्यहरूले, सबै आम डेलिगेटहरूले, प्रतिनिधिहरूले, नेताहरूले एउटा, किनभने पार्टी एकता भन्ने कुनै एउटा उसबाट होइन, हामीले एउटा सामूहिक रूपबाट नै गर्नुपर्ने हुन्छ। जस्तो कोही नेता दुईवटा नेता बिचेर मिले एकता भइहाल्ने, दुईवटा नेता बिग्रे फुटेपछि कुरा नमिलेपछि फुटिहाल्ने, यस्तो पनि देखिया छ होइन। जस्तो हामीले उदाहरणकै रूपमा जाने भने प्रचण्डजी र ओलीजी मिल्दा एकता हुने, प्रचण्डजी र ओलीजी फुट्दा फेरि सबै एकता हुने, यस्तो पनि हुन्छ। तर व्यक्ति प्रधान होइन, हाम्रो नीति प्रधान भएर जानु पऱ्यो होइन। त्यो ढङ्गले हामीले चाहिँ एकतालाई चाहिँ हामीले अगाडि बढाउन कोसिस गरिरहेका छौँ। र नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा मुख्य चुनौती भनेको यो सच्चा क्रान्तिकारीहरू बिचको एकतालाई बचाएर त्यसलाई विकास गरेर लैजाने चुनौती पनि हो है। किनभने नेपालमा धेरै यस्ता चाहिँ समूहहरू भएको छन्, त्यसो भएको हुनाले यो चिजलाई चाहिँ चिरेर हामी अगाडि जान्छौँ र त्यो जान सकिन्छ र भन्ने कुरा छ। र यो महाधिवेशनमा पनि हामीले त्यही दिशाबाट हामी यो पार्टी एउटा विपरीतहरूको एकत्व हो, त्यस कारणले गर्दाखेरि हाम्रा यहाँ धेरै विचारहरू छन्, हामी एकमना एकताको पार्टी होइन, यहाँ धेरै विचारहरू सबैलाई हामीले मिलाएर सबै विचार भनेको क्रान्तिकारी विचार हो। फेरि मूलत फेरि त्यो गैर क्रान्तिकारी अवसरवादी सबैलाई पनि लिएर त्यो सम्भव पनि हुँदैन, त्यसरी जानु पनि सकिन्न, त्यसरी जानु भनेको गलत पनि हुन्छ। त्यस कारणले जसको ध्येय एउटा क्रान्तिकारी सिद्धान्तमा आधारित छ, त्यहाँभित्रका चाहिँ आएका थुप्रै एउटा मतभेदहरूलाई हामीले विपरीतहरूको एकत्वको रूपमा त्यसलाई ग्रहण गरेर पार्टीलाई सुदृढ ढङ्गले एकता गर्दै एकतालाई अगाडि बढाउन हामीले कोसिस गरिरहेका छौँ।
हस्, धन्यवाद।
Thank you.
Thank you.